एक शब्द पनि मैले यसलाई गाली गरेको छैन। यसले यति भनी यति भनी जति कुरा टिकटकमा भनी उति कुरा मलाई पर्सनलमा गरेको यसले। यति भनी के हो, यति भनी के हो, यति भनी के हो, तर मैले एक शब्द पनि यसलाई मैले तैँले मलाई किन यस्तो भनिस् पनि मैले भनिनँ। भन त, हो कि होइन? तर किनभने तर म कुनै दिनका साथी हो, दुःख सुखका साथी हो, सँगै बसेर खाएको हो, हामी सँगै बसेर खाइयो, दुःख सुख साटियो, सँगैभरि एक रात सुतियो, हो कि नै भन्न? त मसँग रुन्तिस्, म तसँग रुन्थेँ, हरेक कुराहरू भन्यो। कुनै बेलाको साथी हो नि त, तँलाई मैले बेमान किन गर्नु पर्यो होइन? त्यो भनेका ओडले तँलाई मैले केस गर्ने भने त लाउँछ के रितिका। तर मैले चाहिँ किनभने साथी हो नि, कुनै दिनको साथी हो, मित्रता घनिष्ठता हो, दुःख सुखमा साथ एउटै चुरा लाएर हिँड्ने, एउटै लिपस्टिक लाएर हिँड्ने हो, हो कि नै भन्न? एउटै कुर्ता सुरुवाल लाएर हिँडियो, एउटै ठाउँमा खाइयो, एउटै ठाउँमा सुतियो, रातभरि पादेर पनि सुतियो, हो कि नै भन्? तँलाई मैले त्यस्तो गर्दिनँ नि, तर मान्छे त्यस्तो हुन्छ के, बुझिस्? अहिले देख्न पाइयो होइन, मेरो घरमा के के रह्यो, म पुलिस हुँ भनेर मेरो घर फोरियो के, फोरेर मेरो सामान चोर। बरु म त्यो थर्ड पर्सन आएर ल मलाई मेरो सामान चाहियो भनेको भए पनि म हाँसी हाँसी दिन्थेँ कि, म त्यसरी कोठै फोर्न जान पर्दैन थियो। म त्यति भाव भएको मान्छे हो, त्यति धेरै म मन भएको मान्छे हो। म त घरै घरै फोर्न जाऊ, पैसा लाई लाई पैसा दिइदिइकन मान्छे लाउन पर्दैन थियो, म दिन्थेँ। मेरो घर फोर्न पर्दैन थियो कि, पैसा लाई लाई छोरीको के अरे फिस बुझाइ बुझाइकन गइदियाउ न लौ न गइदियाउ न भन्न पर्दैन थियो, म दिन्थेँ। म दिन्थेँ के, म केही पनि राख्दिन्थेँ, म चेक पनि दिन्थेँ, म नागरिकता पनि दिन्थेँ। आएर एक शब्द मलाई फोन गरेर बोलेको भए पनि म दिन्थेँ। म किन माग्न आइस, किन चाहियो तँलाई, म त्यो शब्द प्रश्न चिन्ह उठाउँदैन थिएँ, बुझ्नुभयो नि? कुनै पनि चिन्ह उठाउँदैन थिएँ, म दिन्थेँ, सजिलै दिन्थेँ। त्यसरी मेरो घरै फोन जान पर्दैन थियो मान्छे नभएको। त्यो पनि केस लाग्थ्यो नि, थाहा छ त, दुईजना गएको अहिले ओकाली होइन। मैले त अलरेडी त्यसको बारेमा त अलरेडी मैले गरेको छु नि। मेरो यो आफ्नो पर्सनलको यो कुरा छ नि, यो सर्ट आउट भइसके पछाडि अलरेडी गर्ने हो। अहिले चाहिँ बसेर लाइभ बसेर मैले के गरेको थिएँ, मैले कसो गरेको थिएँ, मैले कसैलाई के दुःख दिएको थिएँ, म कसैलाई पनि भलो चाहिनँ, भलो कुभलो चाहिनँ, सुहाउँदैन त्यस्तोहरू भन्न चाहिँ। अब भाइ एकैछिन लिन्छु तल म, एकैछिन प्रान्तलाई गेटमा लिनु, एकैछिन लिन्छु।
म धेरै पनि बक्दिनँ, सुन यहाँ, सुन तैँले यहाँ म तँलाई क्लियर गरिदिन्छु, म तँलाई डिस्टर्ब नै गर्दिनँ। म आज शनिबार घरमा सबैजना, अब मेरो पनि खाना बनाउने ओर्ने हुन्छ। त्यो बेलामा जुन बेलामा मैले तँलाई सहयोग गर्न भनेर गएँ, तैँले मलाई नम्बर मागेर गरिस् हो, रितिका यस्तो यस्तो भयो भने रोइस्, अनि म छु मिना हिजोको साथी हो, म तँलाई के गर्नुपर्छ सहयोग गर्छु भने म भरत भाटामा गएँ, मेरो खुसीले गएँ, तैँले जबरजस्ती पठाएको पनि होइन, म गएको हो। मैले प्रत्यक्ष देख्दा पनि भेट्न चाहिनँ भरतलाई, सिधै कुरा भन्नुपर्दा म त्यहाँ गएँ। म के मिलाउन गएँ, म कसरी गएँ, मेरो तरिकाले गएँ। तर अनि पछि तेरो र मेरो पर्सनलमा भएको कुराहरू आउट भयो। आउट भइसकेपछि हुन त मैले पनि मान्छे जोडेको थिएँ, गल्ती मेरो पनि थियो त्यहाँ। ती मान्छेले के भन्यो भने, म सोझै भनिदिन्छु, दिपाले मलाई के भन्यो भने यो मिनाले मन्जुलाई लगाएको काम हो, जबकि टिकटकमा एउटा क्लिप आयो हो, मैले अनि त्यसपछि तँलाई मुख छाडिदिएको हो, मैले लाइभमा आएर पनि छाडेँ, मलाई चित्त दुख्यो, किन पर्सनलमा हामी दिदीबहिनी गरेको कुरा थियो नि त, मेरो कोही थिएन नि त, त्यो भरत त मेरो कोही पनि थिएन नि त, म त तँ भनेर गएको हो नि त त्यहाँ सहयोग गर्न त, तेरो लागि गइदियो हो नि त, म त अरूको लागि त गएको थिएन, हाम्रो त पर्सनलमा भएको कुरा पुरै कुद्यो। अनि कुदिसकेपछि अनि मैले तँलाई गाली गरेँ, तर पनि मैले भरतको आज भनिदिन्छु यहाँ को गएको थियो कालो ट्र्याक लाएर मन्जुलाई चाहिँ मैले भनिदिएको म गएको थिएँ, एसपी लिएर मन्जु गएको होइन, म गएको थिएँ, सिधै मैले भनिदिएँ यहाँ, ल सिधै मैले भनिदिएँ एसपी लिएर को गएको थियो, मन्जुलाई आएर पाएँ, मन्जु होइन त्यहाँ हाँडीको पेट भन्ने आइडी गएको होइन, म गएको हो। तर यहाँनिर जुदाउने र बजाउने कहाँनिर भयो भने मिना तँलाई गएँ एउटा कुरा लगाएँ, मिना मलाई केस नहाल भन गरेर रुन गएँ, मलाई आए मिनेले तँलाई केस हालेखा भनेर भने हो कि भन, केस किन हाल्यो मलाई मसँग नि प्रमाण छ नि त, देवानदेखिका प्रमाणहरू छन्।
हो।
मिनाले तँलाई के साल्यो रितिका रितिका भने ग्रुपिजम भएको ह दिपा पारू, म कन्ना पछाडि भन्दिनँ, म नामै तोकेर भन्छु। दिपाले र पारूले ग्रुप कल गरेको छ, तँलाई के सालेको छ भने ए कुदेको छ। अनि म एकदम मेन्टली ह्यारेस भएँ म त्यति बेला, एकदम टर्चर हुन्छ नि त यार। एउटा साथी भनेर साथीको लागि सहयोग गर्न गएको मान्छे भोलि आफैलाई नै केस परेछ, यान गरेछ त्यान गरेछ भनेर मान्छेले सुनाउँदाखेरि चित्त दुख्दैन मलाई?
हो, किन नदुख्ने नि?
अनि मेरो पालो हो, चित्त दुख्छ नि त। अनि त्यसपछि मेरो पालो यसै केस उसै केस, साला राणीलाई मजाले ठोक्छु, फिजिकल पनि तँलाई म कुट्न जान लागेकै हो। हो सिधै कुरा, म पोखरा जाँदाखेरि म आउन भनेर लागेको हो। दिपाले के गर्यो, क्रेडिट लियो कहाँनिर भने, दिदी यति बेला भनेको मन्जुको इसारामा मिना दिदी मिना नाचेकी छे, प्लिज तिमी नजाऊ भन्यो, मलाई रोकेको जस्तो गर्यो। अनि उता तँलाई चाहिँ मलाई रोकिदिएको जस्तो गर्यो कि तँलाई चाहिँ म रितिका यसरी आउँछु भनेको थिएँ, म के अरे मैले रोकेँ नि, त्यो क्रेडिट लियो उसले, त्यो नो नेभर त्यस्तो नगरायो। किनभने हो मैले गाली गरेँ, किन गाली गरेँ, जो हाम्रो पर्सनलमा भएको कुराहरू टिकटकमा नाचेपछि मैले गाली गरेकै हो मिनालाई। किन मिनालाई मैले आज भने म छाती खोलेर मैले कसैलाई भन्न जरुरत थिएन। राष्ट्रिय आमाले भरतलाई निकालेको होइन, होइन, काहीँ केही हात छैन, काहीँ केही जिरो पावर छ, काहीँ केही पनि छैन। कालो ट्र्याक लाएर एसपी लिएर गएको भनेको, मास्क खोलेन भनेको म हुँ त्यो व्यक्ति। आज मैले भन्दै गएर भक्तपुर के अरे जिप के अरे भक्तपुर चौकीको सिसिटिभी फुटेज कुन बारको निकाल्छु, कुन दिनको निकाल्छु, म दिन तयार छु, दिन तयार छु। किनकि मैले एउटा साथीलाई हेल्प गर्न गएको हो, साथीलाई मैले हेल्प गर्न गएको हो। यो पीडामा परी, यो डिप्रेसनमा परी, यो लुकेर हिँडी मलाई हट भयो, त्यही भएर म गएको हो। गएको कुरालाई म गएकै भन्छु, खुलियाम गएको हो। एक दिन जस्मिनलाई भिडियो कल गर्दै गएको छु, अनि जस्मिनको र मेरो सम्बन्ध बिगार्ने पनि दिपा हो, सिधै कुरा भनिदिन्छु, दिपा हो। जस्मिनले उताबाट खुदो पठाए, अनि मलाई माया गरेर फोन पनि गर्थे। अनि यति बारेमा उसले आएर चाहिँ मलाई कान भरिदियो कि जस्मिनले तपाईँलाई मिल्या जस्तो गरेर उता मिनालाई कुरा पुऱ्यायो, उता मिनालाई कुरा पुऱ्यायो, यो जस्मिनले सुनेको रेकर्डहरू के अरे मिनाबाट आयो भनेर भनेका छन्। ती कुराहरू पनि गरेँ। अनि गरिसकेपछि मैले जस्मिनलाई नि गाली गरेँ, जस्मिनको बोयफ्रेन्डको फोटो दिने भने मलाई दिपा शर्मा हो, बकाइदा म नामै तोकेर भन्छु त हो।
मलाई करायो कि फेरि त्यसले फेरि मलाई कराएर ए यस्तो गर्यो, मैले होइन भन्दाखेरि नपत्यायो कि फेरि त्यो रानीले फेरि।
होइन होइन होइन, मिनासँग त त्यो बेलामा मेरो कनेक्टै थिएन। जस्मिन सुनिरहेछस् भने तैँले मलाई एउटा आमा जस्तो मानेकी थिइस्, मैले पनि तँलाई एउटा छोरी जस्तो ट्रिट गरेको मान्छे हुँ। मलाई कहाँनिर चित्त दुख्यो भन्दाखेरि के अरे मिनालाई चाहिँ कुरा पुऱ्याउने त हो, यता कुरा उता, उता कुरा यता भनेर मलाई पारुले भन्यो, भिलेन खेल्दो रहेछ, खेलाडी रहेछ भनेर मलाई पारुले भन्यो। पारुले भनिसकेपछि चाहिँ अब म यो मान्छेसँग टाढिन पर्छ। मलाई उसले बिचरा उसको आमाले गाउँबाट खुँदो मगाइदिँदा मलाई दिपा शर्माले त्यो समाउन नदिएको हो, दिएन। ऊ त्यो खुँदो कहाँ छ के छ मलाई केही पनि थाहा छैन। मैले समाइनँ, मैले रिमालाई रिमा समाएर तेरो बच्चालाई खुवा मैले भनेको पनि हो। भन्दाखेरि रिमाले होइन दिदी म पनि समाउँदिनँ भन्यो, उसले पनि डरायो। अनि डराइसकेपछि अनि त्यहाँबाट अनि मलाई दिपाले के भन्यो भने त्यो खुँदोको सट्टा तँलाई म 5 लिटर 5 जर्किन मगाइदिन्छु, मेरो म चन्द्रौटाबाट म जाँदैछु, त्यो खुँदो लिस भने भनेर अम्ला ठडाइ। अम्ला ठडाइसकेपछि म गइनँ लिनलाई, उसलाई कहाँ रहेछ, मन्जुसँगको रिसिपी रहेछ, कवितासँगको रिसिपी रहेछ, तँसँगको रिसिपी रहेछ, घुमाइ फिराइ मलाई युज गरेको रहेछ। त्यो मैले नबुझेकै हो। म कानुनको कठघरामा जाँदा नि यही बोलिदिन्छु, सिधै कुरा, मसँग नि प्रमाण छ, देखाइदिन्छु, सिधै कुरा देखाइदिन्छु, मलाई केही पनि फरक पर्दैन। अनि मिनाले तामेलिमाबाट हालेको छ, मुद्दा हालेको छ, मेरो नाममा मुद्दा दर्ता मिना बानियाले गरेको छ, तामेलीमा छ। यो कुरा भएपछि म कानुनमा जान्छु, सम्मानित अदालतलाई नि मान्छु। मानिसकेपछि को कहाँ कतिखेर ठिङ्गुरिन्छ त्यो पनि तयार हो। सिधै म कसैलाई चलाउन जान्न मिना, तँलाई मेरो बानी पहिल्यैदेखि थाहा छ, म कसैलाई पनि कोट्याउन जान्न। जब मलाई अलिकति कोट्याउँछ मलाई चित्त दुख्छ अनि म बौलाउने हो, नत्र भने म जब कि पर्सनलमा भएको कुरा मिना, पर्सनलमा भएको कुरा त्यसरी कुद्छ भने मेरो आत्मा रुवा थिएन होला त्यो बेलामा, सोच त केटी, तेरो र मेरो त पर्सनलको सल्लाह हो नि त यार।
तर मैले चाहिँ कुदाइन के फेरि, मैले कुदाइन भाइ, मैले कुदाइन के।
अनि त्यो गरेर आफ्नै दिदीबहिनीको घर भान्नेले कुदाएको त्यो पनि प्रमाणित गरेँ मैले। पछि मलाई थुक्क भनेर रिग्रेट पनि भयो है, हुन्छ मान्छेमा भयो। जो मान्छेले
म त्यस्तो जेसुकै भन् रितिका होइन, म त्यस्तो मलाई थाहा छ त, म
आफ्नै छोरीको, आफ्नै बहिनीको बोयफ्रेन्ड फलानु हो भनेर बकैता म दिपा ऊ ग्रुपमा बसेर गरेको, दिपाले मैले सुनिनँ भन्छे, उसले बकैता बोलेको छ है। दिपाले मैले त सुनिनँ दिदी, तर भनेकै हो त्यो कुरा। मैले तँलाई केटी केही कुराहरू म तँलाई दिन्छु है, चुप बस है, त नआइज सामाजिक सञ्जालमा। मैले भनेको हो नि, नदेखी नदेखी है, नआइज, त सेफ ल्यान्डिङ हो, सेभ हो।
हो।
तिजमा पनि लुकेर हिँडेको छ एउटा छोरी चेली, ममा पनि मानवता छ, मलाई चित्त दुख्यो। तिहारमा पनि एउटा दाजुभाइलाई टिका लाउनु जाने चेली लुकेको छ, चित्त मलाई दुखेकै हो। मिनाप्रति मलाई माया लागेकै हो, म गएकै हो। यसमा कसले के भन्नु छ, एसपी लिएर जाने म हो। ल भनिदिया हो, ल भन के गर्नु छ गर, खुल्ली आम।